प्रधानमन्त्रीज्यू, तपाई फेल हुनुभयो। अब आफ्ना जुनियरहरूसँग कक्षा दोहोर्याउने कि ग्रेस मार्क माग्ने? सोचिहाल्नुहोस् है, नत्र नतिजा कैफियत आउन सक्छ। तपाई आफैले सेट गरेका माइलस्टोनको पास मार्क ल्याउन असफल मात्रै हुनुभएको छैन, जनताले तपाई र तपाई नेतृत्वको सरकारमाथि गरेको विश्वास, समर्पण र आशामा पनि फेल हुनुभएको छ। संविधान जारी भएताका भारतले गरेको नाकाबन्दी डटेर सामना गरेको भन्दै नथाक्ने तपाईँका ओठहरू अहिले भारतको एक विश्वविद्यालयमा नेपाली चेलीको शङ्कास्पद मृत्यु हुँदा केही पनि बोल्न सकिरहेको छैनन्। यति मात्रै होइन, सयौं नेपाली विद्यार्थीलाई कुटपिट गर्दै तिम्रो देशको जीडीपी भन्दा मेरो कलेजको खर्च बढी छ भन्दै ज्यादती हुँदा पनि तपाईँका कान तेल हालेर सुतिरहेका छन्। होस्टेलबाट निकालिएका सयौं विद्यार्थीमध्ये 100 भन्दा बढी बुधबार स्वदेश फर्किएका छन्। भोक भोकै अझै सयौं विद्यार्थी बाटोमा अलपत्र छन्। उनीहरूको बारेमा केही गर्न सक्नुहुन्छ? केही भन्न सक्नुहुन्छ? सक्नुहुन्न, किनकि तपाई आफैले सेट गरेको माइलस्टोनमा 35% पनि काम गर्न नसक्ने प्रधानमन्त्री तपाई हुनुभयो। ऊ बेला भारतसँग नाकाबन्दी डटेर सामना गर्ने केपी शर्मा ओली अहिलेको केपी शर्मा ओली पक्कै हुँदै होइनन्, हुँदै होइनन्, जनताले यही भनिरहेका छन्। यदि नाकाबन्दी ताकाका प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली एउटै हुन्थे र उस्तै चिन्ता हुन्थ्यो भने फेसबुकको एक स्ट्याटसमा तपाईँका भावहरू सीमित नहुनुपर्ने थियो। व्यस्त दैनिकीले कतै अलमल नै भए पनि तपाई नेतृत्वको सरकारलाई समर्थन गरिरहेको दल नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले दिएको सुझाव त अमल गर्नुपर्ने हुन्थ्यो नि, होइन र? तर तपाईलाई फुर्सद कहाँ छ? झन् तपाईको सचिवालय वरिपरि रहेका व्यक्तिलाई त कसले के भन्यो, किन भन्यो, कसरी भन्यो, कहाँ भन्यो सोधखोज गर्नमै व्यस्त छन्। प्रधानमन्त्रीज्यू, आफूले आफूलाई दिएको टास्क पुरा गर्न नसके पनि जनताले सितिमिति भ्याउन पाउलान्, तर अहिले भारतको किट कलेजले गरेको ज्यादती, अपमान र नेपाली चेलीको ज्यान लिएको घटनामा अलि गम्भीर भइदिनु भयो भने मात्रै पनि जनताको नजरमा तपाई डिस्टिङसनमा पास हुनुहुनेछ। हुन त मोमो पसलमा ग्यास पड्किएर 4 जनाको मृत्यु हुँदा पनि घटना के भएको हो भनेर चासो नराख्ने अनि पोखरामा बेलुनमा ग्यास भर्नेलाई पक्राउ गर्न सुझाव दिने तपाईँको सचिवालयलाई यी कुराहरू पनि खट्टो लाग्न सक्छन्। तर कहिलेकाहीँ जनताले दिएको सुझाव सल्लाह पनि सुन्ने कि आलोचना गर्नेलाई खोजी खोजी थुन्ने, आगे तपाईँको मर्जी। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। म पंकज चिन्तन। हट न्युज एक्सप्रेसमा आज हामीसँग छन् सरकारका आधाभन्दा बढी मन्त्रालय आफैले तय गरेको लक्ष्य भेट्टाउन असफल, भ्रष्टाचारको आरोप लागेका नेताहरू आफैलाई चोख्याउँदै सदनमा जनताको आवाज शून्य प्राय। भारतको किट कलेजमा नेपाली छात्राको शङ्कास्पद मृत्युपछि बुधबारसम्म के के घटनाक्रम घटे सम्पूर्ण अपडेट लगायतका विषयहरू आज हामी हट न्युज एक्सप्रेसमा राख्नेछौँ। हट न्युज एक्सप्रेसको सुरुमा सरकारको 6 महिने रिपोर्ट कार्ड। केपी शर्मा ओली नेतृत्वको सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सम्पन्न गरिसक्नुपर्ने काममा कुन मन्त्रालयले कति गर्यो भन्ने विवरण सार्वजनिक भएको छ। सार्वजनिक विवरणमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँगै 12वटा मन्त्रालय फेल भएका छन्। अर्थात् उनीहरू आफैले राखेको लक्ष्यको 35% पनि काम गर्न असफल भएका हुन्। कुन मन्त्रालयको रिपोर्ट कस्तो छ त? प्रस्तुत छ एक रिपोर्ट।
सरकारले चालु आर्थिक वर्षको 6 महिनामा सम्पन्न गर्नुपर्ने माइलस्टोन तथा क्रियाकलापमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मात्रै होइन, अन्य 12वटा मन्त्रालय पनि फेल भएका छन्। प्रधानमन्त्री कार्यालयले जारी गरेको पौषसम्मको कार्य सम्पादन प्रगति विवरण अनुसार सम्पन्न हुनुपर्ने माइलस्टोन र गतिविधिको आधारमा क्याबिनेटका आधाभन्दा बढी सदस्य फेल भएका हुन्। आर्थिक वर्षको पहिलो 6 महिनामा सम्पन्न गरिसक्नुपर्ने कामको हिसाबले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल 7.9% काम सम्पन्न गर्दै सबैभन्दा कमजोर देखिएका छन्। दोस्रोमा रहेका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको 10.7% र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले 15.3% मात्रै अङ्क ल्याउन सफल भएका छन्। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 18.5%, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको 18.75% र खानेपानी मन्त्री प्रदीप यादवको 24.55% अङ्क आएको छ। त्यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको 24.55%, कानून मन्त्री अजय कुमार चौरासियाको 25%, सहरी विकास मन्त्री प्रकाशमान सिंहको 26.25%, प्रधानमन्त्री कार्यालय 28.1%, कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको 29.4% र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको 33.35% अङ्क आएको छ। 35% भन्दा बढीमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको 36.65%, अर्थमन्त्री विष्णु पौडेलको 39.2%, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको 40.9% र परराष्ट्र मन्त्री डाक्टर आर्सुराना देउवाको 42.9% अङ्क रहेको छ। त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 47.7%, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले 48.1%, गृहमन्त्री रमेश लेखकले 52.6% र रक्षा मन्त्री मानवीर राईले 59% अङ्क ल्याएका छन्। संघीय मामिला तथा कानून मन्त्री राजकुमार गुप्ताको 25%, त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले 80.55% र कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसियाले 100% अङ्क ल्याएका छन्। समग्रमा 2081 पौष महिनाभित्र सम्पन्न हुनुपर्ने 651वटा र पौष महिनाभित्र निर्धारित लक्ष्य हासिल गरी चालु अवस्थामा रहेका 621वटा माइलस्टोन गरी जम्मा 1272 माइलस्टोनको विषय अनुसार अवस्था अध्ययन गर्दा निर्माण र खरिद कार्यसँग सम्बन्धित 56.5% माइलस्टोन 2081 पौष महिनाभित्र सम्पन्न भएको वा यस अवधिका लागि निर्धारित लक्ष्य हासिल गरेको देखिएको छ। त्यसैगरी जग्गा प्राप्ति वा साइट क्लियरेन्ससँग सम्बन्धित 21.4%, वातावरणीय अध्ययनसँग सम्बन्धित 14.3% माइलस्टोन सुरु हुन नसकेको देखिएको छ। 81 पौष महिनाभित्र सम्पन्न वा सुरु हुनुपर्ने मध्ये सुरु नभएका माइलस्टोनको अवस्था विश्लेषण गर्दा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सुरु नभएको माइलस्टोनको प्रतिशत सबैभन्दा बढी 41.2% रहेको देखिएको छ भने दोस्रोमा सार्वजनिक खरिद अनुगमन कार्यालय 31.6% र तेस्रोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 20.5% रहेको छ। परराष्ट्र मन्त्रालय, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग, राष्ट्रिय सतर्कता केन्द्र, लगानी बोर्डको कार्यालय र नेपाल ट्रस्टको कार्यालय गरी 8वटा मन्त्रालय र निकायको यस अवधिमा सुरु नभएका माइल स्टोन नरहेको देखिएको छ। 2081 पौष महिनाभित्र सम्पन्न हुनुपर्ने 651वटा माइलस्टोन मध्ये चालु अवस्थामा रहेका 274वटा र सुरु हुन नसकेका 72वटा पौष महिनाभित्र निर्धारित लक्ष्य हासिल गरी चालु अवस्थामा रहनुपर्ने 621वटा माइलस्टोन मध्ये लक्ष्य प्राप्ति नभएका 248वटा र सुरु हुन नसकेका 28वटा गरी जम्मा 622वटा माइलस्टोनको लक्ष्य हासिल हुन नसकेको देखिन्छ। मन्त्रालय र निकायहरूले निश्चित लक्ष्य हासिल गर्न नसकेका उक्त 622 माइलस्टोनलाई विषय अनुसार वर्गीकरण गर्दा कार्यक्रम सञ्चालनसँग सम्बन्धित 236, निर्माण र खरिद कार्यसँग सम्बन्धित 135, खरिद प्रक्रियासँग सम्बन्धित 115, कानुनी तयारीसँग सम्बन्धित 71वटा माइलस्टोनले लक्ष्य प्राप्त गर्न नसकेको देखिएको छ। दुई तिहाईको बलियो मत भएको सरकार आफैले लिएको लक्ष्यमा पास अङ्क समेत ल्याउन असफल हुनु राम्रो संकेत पक्कै होइन। सार्वजनिक कार्यक्रमहरूमा अर्को दल र नेताहरूलाई गाली मात्रै गर्ने, सदनमा जनताको आवाज उठाउँदै नउठाउने, जनसरोकारका विषयमा बोल्नै नरुचाउने प्रवृत्ति पनि सरकारका लागि घातक हुन सक्छ। सके सच्चिने नत्र सकिने समय चक्र सरकारकै वरिपरि छ।